ए स्याब दुईवटा दुईवटा ल सर्ट सर्ट लागेछ है सर्ट साथीभाइ ल मिठो। बेलुका ढिँडोसँग सर्लक्क दिनुपर्छ है त साथीभाइ। यसमा पुरा तेलहरू, रक्सीहरू अनि बेसारहरू अनि आटा छ है। फेरि एउटा हात पार्न सफल होइन। म चाहिँ यहाँ दरबार बनाइदिएको छु सर्लक्क माछाको लागि। नमस्ते साथीभाइ, के छ, आरामै हुनुहुन्छ होला भन्ने आशा छ है। आज चाहिँ लङ टाइम पछि म चाहिँ फिसिङ जाँदैछु है। हेरौँ आज कस्तो हुन्छ। आज चाहिँ माछा मार्न सफल हुन्छ कि हुँदैन है। म चाहिँ खोलातिर जाँदैछु होइन। खोला पनि पुरा घटेर तल पुगिसकेको छ। त्यही हो, हेरौँ आज के के हुन्छ होइन। लङ टाइम पछि एउटा चाहिँ फिसिङ भिडियो लिएर आएको छु तपाईँहरूमा। पक्कै पनि हेरेर साथ दिनुहुन्छ भन्ने आशा छ है। म चाहिँ अब खोलातिर पनि झरिसक्यो, अब अलिकति बाँकी छ होइन। अब त्यहाँ गएर म चाहिँ आज फिसिङ गर्छु है, तपाईँहरूलाई देखाउँछु के के हुन्छ आजको दिन। खोलातिर मस्त हावा चलिरहेछ त यार। आमामा, अब नेपालतिर होइन दसैँ पनि आइसक्यो, अब धेरै दिन छैन, जम्मा एक हप्ता बाँकी छ होला सायद है। अब चाहिँ दसैँ पनि मनाउनु पर्छ मजासँग। तपाईँहरू पनि जुनसुकै ठाउँमा जस्तोसुकै अवस्थामा भए पनि मजासँग मनाउनु होला दसैँ है त। म चाहिँ बाटोमा जाँदैछु। ल है त साथीभाइ, नेपालतिर पुरा दसैँको आगमन हुँदैछ। मौसम पनि क्या दामी गरिरहेछ आज चाहिँ है, मस्त छ। ल खोला यही नै हो, खोला घटेर तल पुगिसकेको छ। मस्त तरिकाले आज फिसिङ गरिन्छ साथीभाइ, हेर्नु होला आज चाहिँ बब्बालै हुन्छ होइन। त्यही हो। ल है त साथीभाइ, म चाहिँ होइन आँटा मुछेर पनि ल्याएको छु होइन। यसमा पुरा तेलहरू, रक्सीहरू अनि बेसारहरू अनि आँटा छ है। यो चाहिँ टक्क यसमा हाल्नुपर्छ होइन। यसमा राखेर होइन मजासँग यसमा राखेर अनि म फ्याँक्न थालेछु है खोलातिर। अब फर्स्ट लट है त साथीभाइ, म चाहिँ होइन पिठो हालेर मस्त बनाइ पनि सकिहालेँ। अब यतातिर फ्याँक्नुपर्छ है। अब यहाँनिर सर्लक्क थाप्दै थाप्दै तलतिर जाँदैछु म। कत्रो मार्यास खै ठुलै हो। ल है त माछा साथीभाइ,
अरू भर्खरै आएको एउटा मात्र लागेको।
ल है त माछा एउटा लाग्न सफल। ल है त साथीहरू, हामी चाहिँ पुलमुनि होइन पासो पनि थापेर भइसक्यो। अब पानी सानी पिएर आराम गरेर अनि त्यसपछि हामी चाहिँ थुत्न जाँदैछौँ है। यहाँ भाइ पनि आएको छ पछाडि, पानी भर्दैछ होइन, उसले चाहिँ एउटा मारिसकेको छ। ल है त साथीभाइ, अब भाइले तान्दैछ होइन पासो। अब चाहिँ माछा निक्लाउँदैछ केटोले अब यहाँ। ल है साथीभाइ, यहाँ चाहिँ अब माछा निस्किने कार्यक्रम छ है। ढुङ्गा माथि बसेछ नि केटो। ल है त यहाँ पासो बन्दैछ, टक्क भाइले बनाउँदैछ। यसरी बनाइन्छ है हामीले चाहिँ पासो। टक्क पिठो हाल्ने अनि पुरा गाँठो पार्ने, सुर्किने, टक्क पिठोमा अट्काएर राख्थे। माछा आउँछ सर्लक्क खाने बेलामा छिरिहाल्छ। अलिअलि कस्न पर्छ क्या घोङ्गाल त, रिङै ठुलो बनाए जस्तो तैँले माछा त छिरेर भाग्ला जस्तो छ नि।
पऱ्यो भने ठुलै नि होला।
अब दोस्रो लट थुत्दैछ केटोले, पार्छ कि पार्दैन। पिठै खाएको छैन है, त्यस्तै फाल्दै।
ल है त साथीभाइ, अब म पनि जानुपर्छ होइन पासो थुत्नको लागि। अब माथि गएर भेटौँ है त। ल है त साथीभाइ, म चाहिँ पहिलो लट थुत्दैछु होइन, आइसक्यो यहाँ पनि। अब यतातिर थुत्नुपर्छ, हेरौँ है त यहाँ लाग्छ लाग्दैन माछा। पिठो नै खाएको छैन त हौ। अब दोस्रो पासो निकाल्दैछु, यहाँ हेरौँ होइन। ल यहाँ पनि उही छ चाल। ल है त साथीभाइ, एउटा फर्स्ट लट मार्न सफल है। अब चाहिँ पर्ला जस्तो छ माछा चाहिँ। ल है त साथीभाइ, म चाहिँ अब सेकेन्ड लट थुत्दैछु है। ए स्याबो दुईवटा दुईवटा ल, सर्ट सर्ट लागेछ है सर्ट साथीभाइ। ल मिठो सानो सानो पिल्ते माछाहरू लागेको छ। है त साथीभाइ, यहाँ पनि एउटा लाग्न सफल है। अहिलेसम्म चारवटा चाहिँ भेटेको छ है त। फेरि एउटा हात पार्न सफल होइन। म चाहिँ यहाँ दरबार बनाइदिएको छु सर्लक्क माछाको लागि। अहिलेसम्म छवटा लाग्यो। यो सेकेन्ड लटमा चाहिँ मजाको लाग्यो चाहिँ छवटासम्म पारेँ। अब चाहिँ हेरौँ अझै छ थुत्नलाई कति लाग्छ है त। ल है त साथीभाइ, अब चाहिँ चौथो प्रहर हुँदैछ है। माछा हेर्नु होला कतिको लाग्छ। ए सेउता है एउटा, ल दुईवटा पर्नु पर्ने एउटा लागेछ टक्क। ल अहिलेसम्म 10वटा मार्न सफल है। अहिलेको हाइजेस्ट माछा यही नै होला सायद, यत्रो चाहिँ लाग्न सफल। लगभग करिब 10वटा जति मार्न सफल छ है। यतातिर राखिदिएको छु मैले। माछा हेर्नुहोस् है त यहाँ। ल यति नै हो, 2 4 6 8 10, 2 4 6 8 10वटा। ल लगभग 3 घन्टाको कामकाज चाहिँ नै हो मेरो आजको। ल त साथीभाइ, अब घरतिर लाग्ने समय पनि भइसक्यो होइन। 4 बजिसकेको छ, भोक पनि लागिसकेको छ। त्यही हो, अब चाहिँ केही मिनटपछि म चाहिँ घर जाने तर्खरमा छु। त्यही हो साथीभाइ, आज चाहिँ 3 घन्टाको कामकाज चाहिँ अलिकति भएको छ, सन्तोषजनक नै भएको छ होइन। बेलुका हिउँदोसँग सर्लक्क दिनुपर्छ है त साथीभाइ। त्यही हो, लामो समयपछि तपाईँहरूमाझ भिडियो लिएर आएको छु होइन। पक्कै पनि हेरेर रमाइलो लाग्यो होला भन्ने आशा राख्दछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छु। हस्त, नमस्ते।